हेलो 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 साथीहरू, दर्शक नमस्ते। फेरि म साथीहरू, म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आज भने चाहिँ विशेष गरी चाहिँ साथीहरू हामी गएको एपिसोडको भएको केही कुराहरू हामीले गर्न चाहन्छौँ साथीहरू। पक्कै पनि साथीहरू, र भरे आउने एपिसोड कस्तो हुन्छ त? पक्कै पनि साथीहरू, भरे आउने एपिसोडमा तपाईँहरू को को साथीहरू पर्खिनुहुन्छ त साथीहरू, पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र पनि साथीहरू, अब भने भरे आउने एपिसोडमा भने पक्कै पनि साथीहरू, अब के सुकुमायाले अब भने भुन्टी अनि भूपेन्द्रको डिभोर्स गराइदिने हुन्छन् त? पक्कै पनि साथीहरू, अब भने सुकुमायाले साथीहरू भुन्टीको सबै कुराहरू नै साथीहरू, यानि कि बदलादेखि लिएर सबै कामहरू सबै लिइदिइसकेका छन् साथीहरू। अझ विशेष गरी अब भने एउटै बाँकी काम छ साथीहरू, भुन्टीलाई आधी सम्पत्ति दिने र पक्कै पनि साथीहरू भुन्टी र भूपेन्द्रलाई डिभोर्स गर्ने यानि कि छुटाउने बाँकी त्यो काम छ साथीहरू। यी सबै काम पुरा गरिसकेपछि साथीहरू अब भने भुन्टी अनि भूपेन्द्र भने आफ्नो बाटो अलग हुन्छन्। तर भने जेरी र यता भूपेन्द्रले भने सम्पत्ति नदिनका लागि भने भुन्टीलाई नराम्रो बनाउनुका लागि अनेक नाटकहरू रचिरहेको अवस्थामा पनि हामीले देख्न सकिन्थ्यो कि अब भने यो सबै कुराहरू भुन्टीलाई अनि फसाउन सक्छन् या सक्दैनन् त साथीहरू? पक्कै पनि भुन्टीलाई फसाउन त्यति सजिलो पनि छैन, किनभने साथीहरू भुन्टी भने पहिले जस्तो सोझो छैनन्, अहिले पनि साथीहरू एकदमै चलाक बाठो भइसकेका छन्। र तपाईँहरू को को चाहनुहुन्छ त भुन्टी अनि भूपेन्द्रको डिभोर्स भएको हेर्न चाहनुहुनेहरू? पक्कै पनि लाग्छ साथीहरू, भुन्टी र भूपेन्द्रको डिभोर्स भयो भने साथीहरू पक्कै पनि यो टेलिसिरियल भने त्यति राम्रो हुन्छ जस्तो लाग्दैन साथीहरू। जे जस्तो भयो भने साथीहरू भुन्टी र भूपेन्द्र छुट्टिएको भन्दा नछुटिएकै राम्रो होला, किनभने साथीहरू आफूमा के छ कमजोरी त्यो भने सबै सुधारेर भने अगाडि चाहिँ बढ्नुपर्छ झैँ लाग्छ। तपाईँहरूलाई के लाग्छ त साथीहरू? भुन्टी टेलिसिरियल भन्ने बित्तिकै साथीहरू भुन्टी र भूपेन्द्र भनेर हामीले बुझ्न सकिन्छ, तर भूपेन्द्र र भुन्टी नै रहेनन् भने साथीहरू टेलिसिरियल हेर्नुको खल्लो नै खल्लो हुनेछ भन्ने जस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला र भरे आउने एपिसोड साथीहरू पर्खेर बस्नुहोला। र त्यति सम्मको लागि म पनि साथीहरू बिदा हुन चाहन्छु। साथीहरू कहाँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ, कुन ठाउँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउन चाहिँ नभुल्नुहोला साथीहरू। हस् त, शुभ दिन।